श्रीलंकाको आर्थिक संकटको अवस्थालाई अहिले नेपालसँग जोडेर हेर्ने गरिएको छ। सरकार नेपाल श्रीलंकाको बाटोमा गइरहेको मान्न तयार छैन भने प्रतिपक्ष एमाले नेपाल राष्ट्र ब्याङ्कको चौमासिक समीक्षा प्रतिवेदन तथा केही विज्ञ नेपालको अर्थतन्त्र श्रीलंकाको बाटोमा रहेको दलिल गरिरहेका छन्। आइतबार पनि एमाले अध्यक्ष केपी शर्मा ओली र एमालेबाट अर्थमन्त्री बनिसकेका नेताहरूले नेपाल श्रीलंकाकै बाटोमा हिँडेको बताए। श्रीलंकामा संकटको प्रभाव यतिसम्म त्राहिमाम छ कि वार्षिक परीक्षा सञ्चालन गर्न नसक्दा विद्यार्थीहरूको वार्षिक मूल्याङ्कन बिनै उपल्लो तहमा स्तरोन्नति गरिएको छ। अति आवश्यक उपभोग्य सामग्रीहरूको उपलब्धतामा देखिएको असहजताले दिनहुँ सड़कमा उपभोक्ताहरूको बेचैनी हिंसात्मक प्रदर्शनबाट व्यक्त छ। घण्टौं विद्युतको आपूर्ति बन्द गरिएको छ। पेट्रोलियम पदार्थको आपूर्ति न्यून छ। राष्ट्रको विदेशी मुद्राको सञ्चित रित्तिएको छ भने विषम परिस्थितिको सामना गर्न नसकी सरकारका सबै मन्त्रीहरू तथा केन्द्रीय ब्याङ्कका गभर्नरले समेत राजीनामा गरिसकेका छन्। त्यस्तै विपक्षी दललाई समेत समेटेर सरकार निर्माण गर्न गरिएको प्रयत्न समेत निष्फल भइसकेको छ। यसरी हेर्दा श्रीलंका यति बेला समस्याको भुमरीमा यसरी गाँजिएको छ कि जसबाट निस्कने उपाय देशभित्रैबाट सिर्जना हुन सक्ने सम्भावना एकदमै न्यून छ, जसको कारण कूटनैतिक रूपमा विश्व मुद्रा कोष, चीन, भारत जस्ता संस्था एवं देशहरूलाई समेत गुहार्न थालिएको छ। सन् 2015 देखि सन् 2019 को अवधिमा श्रीलंकन अर्थतन्त्रका तथ्यहरू केलाउँदा आर्थिक वृद्धि दर 7% क्रमिक रूपमा घट्दै 2% कायम भएको देखिन्छ भने वैदेशिक ऋणको मात्रा बढेर 15 बिलियन डलर पुग्दा समेत देशको कुल विदेशी विनिमयको सञ्चित 1 बिलियन डलर भन्दा पनि कम छ। यसैबीच देशको कुल ग्राहस्थ उत्पादन 79 बिलियन डलरबाट केवल 84 बिलियन डलरसम्म मात्रै विस्तारित छ। अर्थतन्त्रमा देखिएको सीमान्त ह्रासको बीचमा देशका समस्त आर्थिक क्रियाकलापहरू सार्वजनिक ऋणको माध्यमबाट चलायमान हुँदै गर्दा बढ्दो आयातले व्यापार घाटा चुलिने तथा विदेशी मुद्राको सञ्चितमा निरन्तर प्रतिकूलता सिर्जना भएको तथ्यहरूले प्रस्ट्याउँछन्। त्यसैगरी ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशन गरेको श्रीलंकाको 108औं स्थानको भ्रष्टाचार अनुभूति सूचकाङ्कले व्याप्त आर्थिक अनियमितताको चर्को दबाव पनि यसै समयमा सिर्जना भएको दर्शाउँछ। 2019 अप्रेल 21मा इस्लामिक अतिवादीहरूले 3 होटल तथा चर्चहरूमा गरेको श्रृङ्खलाबद्ध आत्मघाती विस्फोटनहरू तथा त्यसपछि पनि क्रमिक रूपमा गरिएका योजनाबद्ध विस्फोटनबाट 250 जना भन्दा बढीको ज्यान जानुका साथै ठूलो धनराशिको क्षति श्रीलंकाले बेहोरेको थियो। यस घटनाले तत्कालीन मौद्रिक क्षतिसँगै श्रीलंकन अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने पर्यटन व्यवसायमा दूरगामी असर पुग्यो। वैदेशिक मुद्रा देशमा भित्रने एक प्रमुख मार्ग नै अवरुद्ध हुन पुगी वार्षिक औसत 4.5 बिलियन डलर बराबरको वैदेशिक मुद्रा आर्जन लगभग शून्य हुन पुग्यो। लामो समयदेखि विद्यमान आन्तरिक किचलो एवं राजनैतिक खिचातानी तथा विस्फोटनको आहतबाट गुज्रदै गरेको अर्थतन्त्र जसोतसो आन्तरिक एवं वैदेशिक ऋणका जोडबलले अगाडि बढिरहेको श्रीलंकन अर्थतन्त्रमा कुल ग्राहस्थ उत्पादनको करिब 104% सम्म ऋणको भार चुलिएको अन्तर्राष्ट्रिय संचार माध्यममा सार्वजनिक भएका तथ्याङ्कहरूले बताएका छन्। महामारी, विस्फोटनको त्रासदी, रसिया युक्रेन द्वन्द्व तथा आकाशिदो पेट्रोलियम पदार्थको मूल्य आदि जस्ता कारणले देशमा विप्रेषणको माध्यमबाट भित्रिने विदेशी मुद्रामा उल्लेख्य रूपमा कटौती भएपछि श्रीलंका थप आर्थिक दलदलमा फसेको देखिन्छ। श्रीलंकाको अर्थतन्त्र डामाडोल भएका विषयहरू केलाउँदै गर्दा नेपालको अर्थतन्त्र पनि श्रीलंकाको बाटोमा रहेको बताउँदै आएका नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी भने अहिले निलम्बनमा परेका छन्। शुक्रबार निलम्बनमा पर्नु अघि दिउँसो राष्ट्र ब्याङ्कले आयोजना गरेको आर्थिक तथा वित्त सम्मेलनमा अर्थमन्त्री जनार्दन शर्माकै अगाडि गभर्नर अधिकारीले अर्थतन्त्रमा बाह्य जोखिम कायम रहेको आयात नघटेमा श्रीलंका जस्तो स्थिति आउन सक्ने चेतावनी दिएका थिए। सोही कार्यक्रममा अर्थमन्त्री शर्माले राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीसँग असन्तुष्टि जनाएका थिए। शर्माले राष्ट्र ब्याङ्कले मन्त्रालयमा पठाएको सुझाव मिडियामा चुहाएकोमा असन्तुष्टि जनाएका थिए। अर्थमन्त्री शर्मा बोल्नु अगाडि बोलेका गभर्नर अधिकारीले अर्थतन्त्र श्रीलंकाको बाटोमा जान सक्ने खतरा देखाएका थिए। त्यसमा अर्थमन्त्री शर्माले नेपाली अर्थतन्त्र श्रीलंकाको बाटोमा जान लागेकोमा आतंकित नपार्न समेत अनुरोध गरेका थिए।